नमस्कार साथीहरू, आज म यस्तो खालको भिडियो प्रस्तुत गर्न गइराखेको छु। त्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो हाम्रो मौलिक कलालाई पुनर्जागरण गर्दै प्रचार प्रसार गरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी माझ पुर्याउने कोसिस गरेको छु र यसमा सबैलाई सहभागी पनि हुन अनुरोध गर्दछु। त्यो मौलिक कला कस्तो खालको कला हो भनेर भन्नुहोला भन्दाखेरि त्यो कला कतुवाबाट बत्ती बनाउने कला। अनि कतुवाबाट, अनि कतुवा के हो भनेर नि भन्नुहोला। फेरि कतुवा भनेको के हो, यो कसरी बनाउने हो पनि भन्नुहोला। त्यो कतुवा भनेको यस्तो हुन्छ, यो कतुवा भनेको यो हो। अब यसलाई कसरी बनाइन्छ भनेर भन्दाखेरि कुनै पाकेको फर्सीको भेट्न पाइयो भने त झन् राम्रो हुन्थ्यो, त्यो हल्का पनि हुन्थ्यो। अनि त्यो पाकेको फर्सीको भेट्नालाई चाहिँ निकाल्ने, त्यो नफुटाइकन निकाल्न सक्यो भने हो, फुट्यो भने त्यो पनि काम लाग्दैन। त्यही भएर त्यो सट्ट निकाल्न सकेर त्यसलाई सुकाएर अनि एकछिन घोटेर अनि अलि पातलो भइसकेपछि अब त्यसलाई प्वाल पारेर अनि एउटा बाँसको सिन्का जस्तो हुन्छ, अब त्यसलाई सरो भन्छन् के, यो सरो हो, यसलाई सरो भन्छन्। हो, यस्तो बनाएर अब त्यो बियालाई बिचमा प्वाल पारेर यो सरो राख्न नि सकिन्छ। त्योभन्दा पनि मलाई त यो त्योभन्दा यो पैसा नै सजिलो हो कि जस्तो लागेर यो पैसा पाइन्छ भने यो पैसा पाउन नि दुर्लभ छ यो पैसा अहिले। यो पैसा पाइयो भने यसैबाट नि बनाउन मिल्छ, नभए त्यो फर्सीबाट नि मिल्छ, त्यसरी बनाउन सकिन्छ। अनि त्यो यो पैसालाई बिचमा छेडेर यो बाँसको सरो बनाउने, बेसरी यो बाँसको सरोलाई ताछेर मसिनो बनाउने, एकदम पातलो बनाउने र चिप्लो भइन्जेलसम्म ताछिराख्ने र अनि ठ्याक्कै पैसाको बिच पारेर बिचमा प्वाल पारेर घुसाइदिने, अड्किने गरेर अलि राम्रोसँग अडिने गरेर बनाइदियो भने हुन्छ। अनि अब यसबाट बत्ती बनाएर साँझ बिहान आफूले बाल्न सकियो भने राम्रो हो कि जस्तो लाग्यो। तर अब यसबाट काट्नु यो चाहिँ हाम्रो पहिला पुराना पुस्ताहरूले त यसबाटै बत्ती कसै कसैले बत्ती काटेर साँझ बिहान बत्ती बाल्नुहुन्थ्यो। तर अहिले त्यो परम्परा चाहिँ लोप हुँदै गइराख्यो के। किन भन्दा त यो आधुनिकता सँगसँगै अहिले अब यी पुरै बजारमा लट्टाइ जस्तो चक्का जस्तो लट्टाइ जस्तो बनाएर ठुल्ठुला चक्का बनाइदिने, त्यो चक्काबाट ल्याउने, घर ल्याउने, राख्ने, टक्क आफूलाई आवश्यक बेला परेको बेलामा निकाल्ने, काट्ने गर्ने गर्नुभएको। त्यसो गर्दाखेरि आफ्नो पुरानो परम्परा त लोप हुँदै गयो भन्ने लागेर मैले यो भिडियो तपाईँहरूमाझ राख्न लागेको है। मैले पनि यो सिकेकै हो अरूबाट, जानेर गर्वबाट आएको त होइन। त्यही भएर तपाईँहरू पनि गर्नु है। यस्तो गर्यो भने आफ्नो शरीरलाई पनि, हातलाई पनि अलिक व्यायाम हुने रहेछ, हात पनि बेस गरी चल्ने, एक्सर्साइज जस्तो नि हुने। आफूलाई अब फुर्सदको बेलामा यसो घाम ताप्दै टन्न बसेर एकछिन आधी घन्टा एक घन्टा बस्न सकियो भने नि थुप्रै बत्ती बनाउन सकिन्छ। त्यो लट्टाइभरि बनाएर राखियो भने त्यो बजारबाट किनेको लट्टाइ निकालेर बत्ती निकाल्नको सट्टा आफूले कतुवाभरि बनाएर राखेको बत्ती के अरे धागो निकालेर बत्ती बनाएर काटेर आफूलाई आवश्यक परेको बेला बाल्न सकियो भने त त्यो राम्रो हो नि त, आफ्नै हातले बनाएको बत्ती जस्तो लागेर मैले चाहिँ अब यस्तो कतुवाबाट यसरी बत्ती काट्न लागेको छु। हेर्नु है त, यसरी यहाँ धागोमा यसरी राख्यो अनि यसरी घुइँ घुमायो। हातमा चिप्लिन सक्छ, हातमा अलिअलि खरानी पनि लगाउनुपर्छ, बत्ती काट्दा जस्तो गरेर घरिघरि फुस्किन सक्छ। यसरी बेर्यो, एकैछिनमा बनाउन सकिन्छ। छिन्न पनि सक्छ घरिघरि, छिन्यो भने पनि केही हुँदैन। यसरी बेरेर राख्यो।
यसरी बनाउनु। यो यसरी बत्ती बन्यो। यसरी टन्न दुई तिनवटा कटुवामा भरेर बस्न नि राख्न नि मिल्छ। यसरी राख्यो, यति हुन्छ। अब यसबाट टन्न आफूलाई आवश्यक परेको बेलामा यसरी निकाल्यो, बत्ती बनायो। ल हेर्नु कति राम्रो बत्ती बन्यो। लट्टाइबाट काट्नुको सट्टा यसैबाट आयो। चाहिएको बेलामा टक्क निकालेर। त्यसै गरेर मैले त यत्रो बत्ती बनाएर राख्छु। चाहिएको बेलामा टक्क निकाल्यो, बाल्यो। तपाईँहरू पनि त्यसै गर्नुहोला। ल, यो भिडियोलाई राम्रोसँग हेरेर सबै सामु पुर्याइदिने जमर्को गर्नुहोला। यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नभुलिदिनु होला है त। धन्यवाद।